नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ सुपरिचित आख्यानकार नयनराज पाण्डे। मूलतः साहित्य लेखनलाई नै जीवनको अभिष्ट बनाएका नयनराज पाण्डेको जन्म पिता डिलीराज पाण्डे र माता भगवती देवीको कोखबाट विक्रम सम्वत 2023 जेठ 27 गते काठमाडौँको प्युखा टोलमा भएको हो। तर उनका बुबा नेपालगञ्जको एउटा माध्यमिक विद्यालयको प्रधानाध्यापकमा नियुक्त भएपछि आमा बुबासँगै उनी पनि नेपालगञ्ज पुगे र त्यही नै उनको बाल्यकाल बित्यो। उनले विद्यालय स्तरदेखि प्रमाणपत्र तहसम्मको अध्ययन पनि नेपालगञ्जमै सम्पन्न गरे। पछि कानुनमा स्नातक तहको अध्ययन गर्ने क्रममा उनी 2044 सालमा काठमाडौँ आए। त्यसपछि काठमाडौँमै रहेर साहित्य साधना गर्न थाले। तराई मधेसमा रहँदा त्यहाँको जनजीवन, समाज र संस्कृतिलाई नजिकबाट हेर्ने र अनुभूत गर्न पाएकोले उनका रचनाहरूमा तराई मधेसका सुख दुःख, समस्या, सरोकार र पीडा मुख्य रूपमा प्रस्तुत हुने गरेको छ। उनी नेपाली कथाकार, चलचित्रका पटकथा लेखक तथा समकालीन परिस्थितिलाई चित्रात्मक शैलीमा प्रस्तुत गर्ने प्रसिद्ध उपन्यासकार हुन्। आफ्ना कृतिहरूमा रमाइलो पारामा गम्भीर विषय उठान गर्न खप्पिस आख्यानकार पाण्डे उत्कृष्ट लेखन शैलीका कारण भाषाका जादुगर मानिन्छन्। उनी सधैँ समाजका सीमान्तकृत सबाल्टर्न पात्रहरूलाई केन्द्रमा राखेर लेख्छन्। उलार, लो, घाम किरी र सल्लीपीर उपन्यास उनका चर्चित उपन्यासमा पर्छन् भने निदाए जगदम्बा, खोरभित्रको जोकर र चकलेट नामक कथा संग्रह पनि चर्चित छन्। उनको संस्मरणात्मक कृति यार पनि प्रकाशित भएको छ। उनले टेली चलचित्रका करिब 2000 भन्दा बढी श्रृङ्खलाहरूको लेखन गरेका छन् भने कान्तिपुर, नयाँ पत्रिका, राजधानी, नागरिक लगायतका दैनिक साप्ताहिक पत्र पत्रिकामा नियमित रूपमा साहित्यिक तथा सांस्कृतिक विषयवस्तुमा समसामयिक लेख तथा स्तम्भ लेखन गरेका छन्। नेपाली साहित्यको अनवरत सेवा गरे बापत सर्वश्रेष्ठ नाटक लेखन पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, लोकेन्द्र साहित्य पुरस्कार, सर्वश्रेष्ठ पटकथाका लागि motion picture award, Ramraj Pant स्मृति पुरस्कार, तन्नेरी सम्मान, गरिमा सम्मान पुरस्कार, पहलमान सिंह स्वार स्मृति सम्मान, मैनाली कथा पुरस्कार, पद्मश्री सम्मान लगायत थुप्रै मान सम्मान र पुरस्कारबाट पुरस्कृत र सम्मानित छन्। अहिले उनी लामा कथा संग्रह लेखनमा व्यस्त छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के लेख्दै हुनुहुन्छ?
अचेल चाहिँ म आख्यानमै लागिरहेको छु, तर उपन्यास भन्दा पनि लामा कथाहरू लेख्ने र अलिक फरक ढङ्गका मल्टिलेयर्ड स्टोरी भन्छौँ हामी, एउटा कथाभित्र पनि धेरै कथाहरू लुकेको त्यस्तो खालको यो कथा लेखनतिर म लागिरहेको छु।
यो चाहिँ नयाँ प्रयोग हो
अझ प्रयोगै पनि धेरै नयाँ पनि होइन, तर हामी कहाँ हामी प्राय गर्दैनौँ। हामीले कथा लेख्दाखेरि प्राय एकसरो एउटै कथानक लेख्ने, एउटै खालका चरित्रहरू प्रस्तुत गर्ने गर्छौँ। तर हामी कथामा मैले चाहिँ गर्न खोजेको भने एउटै चरित्रका विभिन्न सेट्सहरू अनि एउटै कथामा पनि अरू घटनाक्रमहरू, एकदम अमिल्ला घटनाक्रमहरू देखाउने र तिनीहरूको सङ्गति पछाडि कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा कौतूहलता पनि पाठकमा रहोस् भन्ने हिसाबले लेखिरहेको छु।
जगाउने। यहाँको साहित्यिक यात्रा कहिलेबाट सुरु भयो?
म केटाकेटीदेखि नै लेख्न थालेको। म 12-13 वर्षको उमेर हुँदाखेरि रेडियो नेपालका बाल कार्यक्रमहरूमा कविताहरू पठाएर मैले लेखनको सुरुवात गरेको हो। कविताहरू त्यतिखेर प्रसारित हुन्थे मेरो बाल कार्यक्रमबाट। त्यसपछि एसएलसी गर्ने बित्तिकै लगत्तै मेरा चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूमा चाहिँ निकै छापे, गोर्खापत्र, मधुपर्कहरूमा छापिन थालेपछि मलाई एक किसिमको हौसला पनि भयो। नेपालगञ्जमा बस्थेँ, त्यहाँका स्थानीय साहित्यकारहरू सनत रेग्मी, नन्दराम लम्साल जस्ता साहित्यकारहरूले मलाई उत्प्रेरणा दिनुहुन्थ्यो। त्यसरी सुरुवात भएको हो। लगभग भनौँ न अब मेरो पहिलो राजधानीबाट निस्किने पत्रिकामा छापिएको मेरो पहिलो कविता 2039 साल अनि त्यसै पहिलो कथा छापिएको मधुपर्कमा 2041 साल भनेपछि निकै लामो कालखण्ड भइसकेको जस्तो लाग्छ मलाई पनि।
पहिले यहाँले लेखन सुरु गर्दाको साहित्य र अहिलेको साहित्य लेखनमा के फरक पाउनुहुन्छ?
फरक अब लेखन भनेको यसै पनि सृजनात्मक विधा हो, त्यसकारण सृजनाको तहमा त त्यो पहिले के आदिकालदेखि नै पनि त्यसले माग्ने ऊर्जा त साहित्यले खोज्ने ऊर्जा र सृजनात्मकता त त्यही हो। तर समय सँगसँगै साहित्य लेखनमा टेक्निकहरू आउँछन्, शिल्पहरू आउँछन्, शैलीहरू आउँछन्, त्यो चाहिँ समयअनुसार फेरिँदो रहेछ। लेखकले त्यसलाई फेर्नु पनि पर्छ। कुनै बेला चाहिँ साहित्य भनेको आफ्नो स्वान्त सुखाए, आफ्नो लागि सुखको लागि लेख्ने भन्ने थियो, तर पछि बिस्तारै साहित्य भनेको त समाजका मुद्दाहरू उठाउने, समाजसित जोडिने विषयवस्तुहरूमा समाजलाई झकझक्याउनका लागि लेख्ने भन्ने कुरा पनि आयो। त्यसकारण यो प्रसङ्गहरू समय कालखण्डसँगै परिवर्तन भइरहँदो रहेछ। अब पहिला हामी कोठामा बसेर लेख्दा पनि हुन्थ्यो, तर अब लेखकको लागि रिसर्च गर्नुपर्ने स्थितिहरू आएको छ। प्राथमिकताहरू परिवर्तनहरू भएका छन्, शैली र शिल्पमा चाहिँ प्रशस्त परिवर्तन भएका छन्। अब चाहिँ लेखकहरू चाहिँ सधैँ अपडेट भइरहनुपर्छ, आफूले कस्तो लेख्छु भन्दा पनि अरूले कस्तो लेखिरहेछ भन्ने कुरा पनि जानकार भइरहनुपर्छ।
जानकार हुनु पर्यो। अहिले त्यो नगर्ने हो भने चाहिँ त्यति साहित्य बिक्री हुन्छ जस्तो पनि लाग्दैन, किनभने त्यहाँका कुराहरू भनौँ न, तपाईँले लेखेका त्यो ठाउँको वास्तविक कुराहरू मान्छेले पढ्दाखेरि त्यहीँ पुगेको एउटा भान जुन गराउने यहाँको एउटा शैली छ, त्यो शैलीलाई विकास गर्न के गर्नुपर्छ अझै नयाँ लेखकहरूले?
होइन, यो के रहेछ भने यो निरन्तरको साधना रहेछ। तपाईँले रातारात आफू लेखकको शैली निर्माण हुँदैन, मेरो पनि त्यसरी भएको होइन, तर मैले निरन्तर लेखिरहेँ नि, मैले अरूको पनि पढिरहेँ, अरूले कसरी लेखिरहेछ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरो हुँदो रहेछ। अनि आफूले पनि निरन्तर लेखिरहेँ। अनि शैली साहित्यमा चाहिँ आफूले कथा भन्ने त छँदैछ, तर त्यो कथालाई कसरी भन्ने भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। स्टोरी टेलिङका चाहिँ नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ तरिकाहरू चाहिँ हामीले चाहिँ सोच्नुपर्छ। लेखक त्यहाँनिर गएर क्रिएटिभ हुनुपर्छ, सृजनात्मक हुनुपर्छ, होइन भने मोनोटोनस हुन्छ। तपाईँले चाहिँ एक किसिमले सधैँ गुरुप्रसाद मैनालीको पाराले तपाईँ कथा सुनाएर हुँदैन। उहाँले गुरुप्रसाद मैनाली कथा लेखनको या आख्यान लेखनको एउटा उचाइमा पुग्नुभयो, तर हामीले उहाँलाई पछ्याएर हुँदैन। उहाँको योगदानलाई आफूभित्र आफ्नो सिर्जनामा समाहित गरेर त्योबाट कसरी फरक हुन सकिन्छ, कसरी मैले फरक ढङ्गले कथा भन्न सक्छु भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ।
आफ्नो शैली प्रस्तुत गर्नु पर्यो।
कसैले हामीलाई आमा हजुरआमाले कथा सुनाउँदा पनि त एउटा सामान्य ढङ्गले सुनाएर पुग्दैन थियो नि त, अलिकति क्युरियोसिटी हुने, अलिकति उत्सुकता जगाउने जुन शैली र शिल्प उहाँहरूबाटै थियो नि, त्यो कुरालाई हामीले समात्न सक्नुपर्छ भन्ने लाग्छ।
यहाँ चाहिँ एउटा पूर्णकालिक लेखक हुनुहुन्छ। लेखक मात्र भएर बाँच्नु कतिको सजिलो छ?
अब यस्तो छ कि अब यो बडा यो धेरै यो प्रश्नको सामना गर्नुपर्छ हामीले, होइन, गरिरहेको छु, कसरी लेखेर बाँच्ने भन्ने या कसरी बाँचिरहनु भएको छ भन्ने। यसमा दुई तिनवटा कुराहरू छ कि लेखक बाँच्न सक्छ, तर बाँच्ने कसरी बाँच्ने पनि महत्त्वपूर्ण कुरा हो।
उपन्यास के हो यहाँको विचारमा?
उपन्यास चाहिँ एउटा ठुलो क्यानभास हो, होइन। जस्तै चित्रकारले चित्र लेख्दा एउटा सानो क्यानभासमा उसले विभिन्न आफ्ना रङहरू मार्फत खेल्छ, त त्यसकारण एउटा त्यो सृजनामा आख्यानमा त्यो क्यानभास नदेखिए पनि त्यसमा जीवनका विविध रङहरू हुन्छन्, त्यसमा कथानक हुन्छ, परिवेश हुन्छ, चरित्रहरू हुन्छन्, घटनाक्रमहरू हुन्छन्, साना साना डिटेलिङहरू हामीले निर्माण गर्छौँ, होइन। त्यसले गर्दाखेरि एउटा समग्र जीवन हाम्रो आख्यानमा आउँछ। कथा लेखनमा एउटा सानो घटनाक्रम कथामा भए पुग्छ, सानो घटनालाई हामीले अलिकति विस्तार दिने हो, सानो केही चरित्रका कुराहरूलाई चरित्रलाई अलिकति विस्तार दिने हो। तर उपन्यासमा त्यतिले मात्रै पुग्दैन, धेरै किसिमका घटनाक्रमहरू हुनुपर्छ, उपकथाहरू हुनुपर्ने भयो र ती सबै कुराहरू चाहिँ विश्वासिलो हुनुपर्छ। पाठकलाई पढ्दाखेरि होइन योले कुनै मैले विषय ल्याएको छ, होइन यो विषयमा त उसले मेहनत गरेको देखिन्छ, विश्वास यो ठिक हो, यो परिवेश ठिक हो, पात्रहरू ठिक हुन्, चरित्रहरू ठिक हुन् भन्ने कुरा चाहिँ उसलाई विश्वसनीय लाग्नुपर्छ।
विश्वास हुनु पर्यो।
त्यसकारण आफ्नो लेखनलाई विश्वसनीय बनाउने कुरामा लेखकले सधैँ चिन्तनशील भइरहनुपर्छ।
यहाँले प्रायः जसो उपन्यास कथाहरू लेख्नुहुन्थ्यो, अहिले चाहिँ पछिल्लो समय यहाँले गैर आख्यान यार भन्ने एउटा पुस्तक निकाल्नुभयो। त्यो पुस्तकले चाहिँ पद्मश्री सम्मान पनि पायो। भनौँ न, यो विधान्तर गर्दा कतिको फरक अनुभूत गर्नुभयो यहाँले?
होइन, मलाई के लाग्थ्यो भने एक ताका म धेरै लामो समयसम्म आख्यानमा मात्रै केन्द्रित भइरहेँ। आख्यानमा केन्द्रित हुँदाखेरि एउटा समस्या के हुन्छ भने तपाईँले एउटा क्यारेक्टरको बारेमा सोध्नुहुन्छ उपन्यास लेख्दाखेरि, तपाईँ परिवेश पात्रहरू सोध्नुहुन्छ, त्यसलाई तपाईँले 2 वर्ष 3 वर्ष 4 वर्षसम्म दिमागमा लिएर हिँडिरहनुहुन्छ, त्यो एक किसिमको ह्याङमा हुन्छ, त्यो देखिँदैन बाहिर होइन, लेखक हाँसिरहेछ बोलिरहेछ, तर एक किसिमको त्यो बोझमा उसले दिमागमा लिएर हिँडिरहेको हुन्छ, त्यो क्यारेक्टरहरूसित त्यो अदृश्यमा बाँधेर बसिरहेको हुन्छ। अनि मलाई के लाग्यो भने मलाई एकदम त्यो अब गाह्रो हुन थाल्यो, अलिकति विधान्तर गर्नुपर्छ लेखकले भन्ने लागेपछि मैले चाहिँ अब अलिकति सजिलो विधा पनि हो, दोस्रो कुरा मेरा स्मृतिकामा केही कुराहरू थिए, म चाहिँ अब संस्मरणमा लाग्छु केही समय, सधैँ होइन तर संस्मरणमा लाग्छु भनेर मैले, अनि फेरि संस्मरणमा पनि मैले एउटा विधा छोडेँ, मैले यो साथीहरूका बारेमा लेख्छु। संस्मरणका त विविध पाटाहरू हुन्छन् होइन, त्यसकारण म साथीहरूसित लेख्छु का बारेमा लेख्छु, सम्बन्धहरूका बारेमा लेख्छु, मित्रता कसरी बन्दो रहेछ, कसरी बिग्रदो रहेछ, मेरा कतिपय कसरी मित्रहरू भए, मेरो मित्रताहरू कसरी टुटे, मैले कहाँ घात गरेँ, अरूले मलाई कसरी घात गर्यो भनेर मैले त्यो एङ्गलबाट मैले विभिन्न संस्मरणहरू लेखेँ। संस्मरण लेख्दाखेरि मेरो धारणा के थियो भने मैले आफूलाई एकदम ठुलो मान्छे या महिमा मण्डन गर्ने जुन संस्मरणमा हाम्रो बानी परिपाटी हुन्छ त्यसमा नगरेर मैले आफ्ना कमी कमजोरीहरू पनि उजागर गर्ने, मैले गरेका विश्वासघातहरू, मैले गरेका बदमासीहरू पनि त्यसमा आउनु भनेर मैले त्यो किसिमको इमान्दारितालाई मेन्टेन यो कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने मैले त्यो गरेको छु।
यारमा प्रस्तुत गर्नुभएको छ।
यारमा त्यसरी मैले प्रस्तुत गरेको छु। तर मैले फेरि के छ भने लेखक सधैँ एउटै विधामा चाहिँ अल्झिरहनु हुँदैन भन्ने लाग्छ। अनि मैले अहिले फेरि त्यस यार पछि मैले संस्मरणहरू लेखेको छैन, म फेरि आख्यानमा फर्किएको छु र मलाई एक किसिमका धेरै बोझहरूबाट, धेरै क्यारेक्टरहरूको त्यो उसबाट मुक्त भएर फ्रेस भएर फेरि फेरि आख्यानमा आएको छु।
फ्रेस भएर अब फेरि आख्यानमा आउनुभएको छ। भनेपछि एउटा सर्जकले भनौँ न, एउटा साहित्यकारले एउटै विधामा रोमलिँदा उसको दिमागमा चाहिँ बोझ अलिकति बढी हुन्छ, त्यसले गर्दा फरक फरक विधा लेख्यो भने चाहिँ अझ राम्ररी लेख्न सकिन्छ भन्ने यहाँको धारणा।
कहिलेकाहीँ हो फेरि है, सधैँ पनि नहुन सक्छ, कोही जिन्दगीभर आख्यानै लेख्ने, जिन्दगीभर कवितै लेखेर बसिरहने पनि हुन्छ। तर कहिलेकाहीँ लेखकले अलिकति फरक विधामा आउँदाखेरि चाहिँ त्यो अरूले आफूले लेखिरहेको आफ्नो मूल विधालाई पनि त्यसले सजिलो गर्छ भन्ने लाग्छ। त्यसपछि हेराइ देश लेखकले विषयलाई हेर्ने, घटनाक्रमलाई हेर्ने अलिकति तरिका पनि चेन्ज हुन्छ त्यसले गर्दाखेरि। नत्र हामी एउटै पारामा एउटै ढर्रामा चाहिँ विषयलाई बुझ्ने, अभिव्यक्त गर्ने, सोच्ने एउटा ढर्रा बनिसकेको हुन्छ, त्यो ढर्राबाट अलिकति मुक्त भइन्छ जस्तो मलाई लाग्छ।
नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि अझ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यसको लागि त एकदम सजिलो पनि छ र गाह्रो पनि छ। सजिलो के छ भने हाम्रा साहित्यहरू अनुवाद भएर जानु पर्यो अनि बल्ल हाम्रो साहित्यको हैसियत देखिन्छ। तर गाह्रो नै त्यही अनुवादमै छ। के भने हाम्रो अनुवाद चाहिँ एकदम गतिलो अनुवाद हुनु पर्यो र ती गतिला पब्लिकेसनहरूबाट छापिनु पर्यो र अनि विश्व बजारमा त्यसको अनि चर्चा हुन थाल्छ। होइन भने हामीले नै अनुवाद गराएर केही पैसा दिएर केहीलाईबाट अनुवाद गराएर अनि हामी काठमाडौँमा लेखक विमोचन गरेर काठमाडौँमा त्यो अङ्ग्रेजी किताब वितरण गरेर कुनै कामै छैन। हाम्रो किताब चाहिँ जब पेन्गुइन जस्ता, अक्सफोर्ड जस्ता अरू पब्लिकेसनबाट प्रकाशित हुन थाल्छन् अनि बल्ल त्यसपछि हाम्रो एक्सपोजरहरू आउन थाल्छ। मेरो पनि एउटा किताब एउटा उलार चाहिँ अनुवाद भइसकेको छ, त्यो छापिँदैछ। र अर्को एउटा चाहिँ इन्डियाको स्पिकिङ टाइगर्स भन्ने पब्लिकेसनसित एउटा अनुबन्ध भएको छ, त्यसले चाहिँ लुको अनुवाद गराउँदैछ। त्यसकारण तिनीहरूबाट चाहिँ अलिकति के आशा गर्न सकिन्छ, त्यसले चाहिँ तिनीहरूले मार्केटिङ, तिनीहरूको मार्केटिङ अलिकति ग्लोबल बजारमा जाने खालको भयो र त्यसले अलिकति पनि विदेशी लेखक, विदेशी समीक्षकहरूको ध्यान तार्न सक्यो भने त्यसले बल्ल हाम्रो हैसियत, हामी कुन धरातलमा छौँ भन्ने कुरा, हाम्रो साहित्य कुन स्थितिमा छ भन्ने थाहा हुन्छ। होइन भने त हामीले आफूले होइन, हामी त नेपाली साहित्य एकदम ठुलो स्थानमा छ, विश्व साहित्य विश्वस्तरको छ भनेर त्यो आफैलाई मात्र आत्मप्रशंसा गर्ने मात्रै हो।
कहाँ छ भन्ने कुरा त अनुवाद संस्कृतिको विकास गर्नलाई नेपाल सरकार अथवा गैर सङ्घ संस्थाहरूले केही काम गरेको यहाँलाई थाहा छ?
होइन, भइरहेछ। नेपाल एकाडेमीले पनि धेरै पहिलादेखि अनुवादहरू गरिरहेको थियो नै छ फाटोफुट्टो। तर के हो भने हामी हाम्रा कस्ता कृति अनुवाद गरेर बाहिर पठाउँछौँ त्यसमा पनि भर पर्छ कि। अनि कतिपय त्यो हाम्रो कृतिहरूको चयन हामी कमजोर भइरहेछौँ। पहिला पहिला एकाडेमीले गर्दाखेरि पनि अब त्यो अलिकति ग्लोबल मार्केटलाई प्रभाव गर्ने, हाम्रा कथाहरू चाहिँ अलिकति फरक खालका कथाहरू चाहिँ विश्व बजारमा जाओस् भन्ने धारणा राखेर गर्ने परिपाटी गरिदिएको भए अलि फरक हुन्थ्यो। तर त्यो भइरहेको छैन, अब होला भन्ने लाग्छ मलाई।
हिजोदेखि आजसम्म हामीले आइपुग्दाखेरि नेपाली साहित्यको यहाँको विचारमा नेपालीहरूले पढ्ने पनि 5वटा पुस्तक भन्नुपर्दा कुन कुन पुस्तकलाई लिनुहुन्छ?
ओहो, यो साह्रै गाह्रो हो यो भन्दाखेरि फेरि एक त दिमागमा फ्याट्टै आउँदैन पनि होइन।
अनि गाह्रो पनि हो र कतिपय साहित्यकारहरू चिडिने पनि स्थिति हुन्छ। तर म चाहिँ के भन्छु भने हाम्रा लेखकहरूले अलिकति पुराना क्लासिकहरूलाई अलि अब पढौँ भन्ने लाग्छ। समकालीन किताबहरू अहिले छापिरहेका त चर्चामा आइहाल्छौँ, सबैले पढिरहेको हुन्छ, तर अलिकति विगतकामा छापिएका उत्कृष्ट रचनाहरू के के थिए, आख्यान के के थिए भन्ने खालका हामीले बुझ्यौँ भने चाहिँ ती महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
यहाँलाई यो यहाँसम्म आइपुग्दाखेरि यहाँलाई सहयोग गर्ने मान्छे अथवा साथ दिने मान्छे कसैलाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
होइन, धेरै हुन्छ। साथ त सबै लेखक एक्लै बन्दो रहेनछ होइन। एक त उसलाई समाजले बनाउँछ, परिवारले बनाउँछ, साथीभाइहरूको सङ्गतले बनाउँदो रहेछ होइन। एउटा दृष्टिकोण बनाउनमा चाहिँ एक्लै हिँडेर हुँदो रहेनछ। तपाईँको घर परिवारको साथले, साथीहरू तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ, कस्ता विचारका साथीहरूसित तपाईँहरूको हेलमेल छ, अनि त्यो दृष्टिकोणहरू बन्दो रहेछ। त्यसकारण मलाई चाहिँ धेरै चाहिँ मेरा मित्रहरूलाई मैले मित्र मभन्दा अग्रजहरूलाई म सम्झन चाहन्छु। मलाई नेपालगञ्जमा हुँदाखेरि सनत रेग्मी जस्तो, नन्दराम लम्साल जस्तो लेखकहरूले साथ दिनुभएको थियो। उहाँहरूले मलाई चाहिँ एउटा बाटो देखाउनु भयो। त्यसपछि पछिल्लो समयमा काठमाडौँमा आएपछि म 44-45 सालदेखि चाहिँ एउटा अध्ययन गर्नको क्रममा काठमाडौँमा आएँ। त्यसपछि श्यामल जस्ता, विमल लिबा, नारायण ढकाल जस्ता लेखकहरूसित, दाई पुस्ताका लेखकहरूसित मेरो भेटघाट हुन थालेपछि अनि त्यसपछि मैले चाहिँ अरू नेपालको त्यो वातावरणहरू बुझ्दै गएँ, यहाँ काठमाडौँको साहित्यिक वातावरण बुझ्दै गएँ। ध्रुवचन्द्र गौतम दाईसित मेरो लामो सङ्गत गरेँ मैले होइन। अनि उहाँहरूको प्रेरणाहरू पनि रह्यो र समकालीन साथीहरू हुनुहुन्छ मेरा, राजेन्द्र पराजुली जस्ता साथीहरू हुनुहुन्छ, त्यो उहाँहरूको साथमा रह्यो। र अर्को कुरा के भने घरमै पनि मलाई चाहिँ जस्तै मेरो श्रीमतीको साथ हो, किनभने धेरै गाह्रो साह्रो अप्ठ्यारोमा चाहिँ मलाई साथ दिएको छ। त्यो यारबाट पनि तपाईँले पढ्नुभयो भने यारका संस्मरणमा पनि त्यो कुरा मेरो घरबाट मलाई मिसेसले गरेको सहयोगहरू त्यो तपाईँले त्यहाँ देख्न सकिन्छ। यी सबै कारणले मेरो आमाले पनि मलाई निकै गर्नु त्यो एउटा प्रेरणा दिनुभयो। भर्खर भर्खर लेख्न थाल्दाखेरि चाहिँ घरमा चाहिँ केही कविता छापियो भने मलाई आमाले अलिक हौसला ल राम्रो काम गरिस् भन्ने त्यो खालको त्यो वातावरण, यी सबै कुराले गर्दाखेरि मैले उहाँहरू सबैलाई सम्झिनुपर्छ, किनभने म एक्लै बनेको चाहिँ होइन।
नेपाली साहित्यको बजार र पाठकको अवस्था कस्तो पाउनुभएको छ यहाँले?
बजार पाठक पछिल्लो समय निसन्देह पनि पठन संस्कृति बढेको छ, नयाँ जेनेरेसनका पाठकहरू बढ्नु भएको छ। मैले तपाईँलाई एउटा मलाई पनि आश्चर्यजनक लाग्छ, मैले केही किताबहरू लेखेँ भने मलाई चाहिँ जुन सोसल मिडियाबाट, फेसबुकबाट, ट्विटरबाट अनि आउने जुन प्रतिक्रिया छन्, इमेलबाट आउने, त्यसमा 90% चाहिँ प्रतिक्रिया चाहिँ यङ 25 वर्षभन्दा मुनिका मान्छेहरूको आउँछ। मलाई 50-60 वर्षका लेखकबाट प्रतिक्रिया आएको खासै थाहा छैन होइन। तर त्यसको अर्थ के हो भने भर्खरका यङ जेनेरेसनहरूले चाहिँ किताबहरू पढ्न थालेका छन् भने, जसले अङ्ग्रेजी पढिरहेको छ, अङ्ग्रेजी माध्यमबाट मा किताबहरू पढ्न जसलाई सजिलो लाग्छ त्यसले बिस्तारै चाहिँ नेपाली पनि पढ्न थालेको छ। त्यो नेपाली पढ्न थालेको कारण के हो भने उसलाई कन्टेन्टले चाहिँ तान्न थालेको।
अहिलेको नयाँ पुस्तालाई चाहिँ आकर्षित गर्न सक्नु भनेको यहाँको चाहिँ एकदमै ठुलो खुबी हो होइन? त्यसको रहस्य चाहिँ के हो? यो
रहस्य केही पनि होइन, यो म चाहिँ अलिकति अपडेट सोसल मिडिया पनि अलिकति सक्रिय नै हुन्छु होइन। म पाठकहरूसित पनि इन्टरेक्सन पनि गरिरहेको हुन्छु अनि विभिन्न कार्यक्रमहरूमा गइरहेको हुन्छु, जस्तै फेस्टिभलहरू, साहित्यिक फेस्टिभल हुँदाखेरि लेखकहरूसित पाठकहरूसित जुन अन्तर्क्रिया हुन्छ त्यसले पनि मलाई त्यो नजिक पुर्याउँछ। अनि अर्को कुरा के छ भने यो सोसल मिडियाहरूले अनि अहिले अरू मिडिया छापा पत्रकारिता, टेलिभिजन पत्रकारिता, जर्नलिजमहरूले चाहिँ लेखकलाई अलिकति चाहिँ महत्त्व दिन्छ। जस्तो तपाईँ आउनुभयो, इन्टरभ्यू लिनुभयो, धेरैले हेर्नुहुन्छ होइन। त्यसले गर्दा एउटा लेखकको छवि चाहिँ निर्माण हुँदो रहेछ र त्यो कहिलेकाहीँ त्यो छविलाई पछ्याउँछन् पाठकहरूले, कहिलेकाहीँ फेरि त्यही छविबाट निराश पनि हुन्छ। त्यसकारण हामीले चाहिँ हामी लोकप्रिय छौँ, हामीलाई मन पराइरहेछन् भनेर ढुक्क हुने स्थिति चाहिँ हुँदैन।
हुँदैन।
लेखकले आफूलाई अपडेट गरिरहनुपर्छ र मेहनत चाहिँ तपाईँको चुनौती त एभ्रिडे तपाईँ थपिँदै गइरहन्छ भन्ने मलाई लाग्छ।
यहाँको बाल्यकालबारे छोटो बताइदिनुहोस् न।
अनि बाल्यकाल मेरो सामान्य नेपालगञ्जमा बित्यो, त मधेस तराई मधेसमा बितेको मेरो एकदमै छुकछुके अनि पढाइमा अलिक कमजोर, एकदम मध्यम खालको होइन, स्कुलबाट भाग्ने अनि सिनेमा बढी हेर्ने अनि थियो। अनि अलि 9-10 पछि चाहिँ अलिकति साहित्यमा चाहिँ अलिअलि सिरियस भएको म चाहिँ। त्यसकारण एउटा सामान्य आम मान्छेको सुख दुःख चाहिँ भोग्दै कुनै विशिष्ट एकदम सम्पन्न परिवारमा होइन, एउटा मिडल क्लास परिवारमा जन्मिएको हुँ। त्यसकारण त्यस्तो परिवारको सुख दुःख, त्यसका फाइदा बेफाइदाहरू सबै भोगेको छु। र म एउटा कुरा के छ भने म सानोमा स्कुल 7 क्लाससम्म पढ्दाखेरि म प्रायः क्लासमा बस्न रुचाउँदैन थिएँ, भाग्थेँ।
पढ्न सरहरू चाहिँ डर लाग्थ्यो। अनि त्यो भाग्दाखेरिको फाइदा चाहिँ मलाई अहिले भइरहेछ।
त्यही त, स्वतन्त्र भएर यसरी लेख्ने लेखकलाई कहाँ बन्धनमा।
मैले त्यतिखेर म गाउँ गाउँमा चाहिँ खुब घुम्थेँ, त्यो 4-5 घन्टा चाहिँ बिताउनु पऱ्यो नि त कता। अनि स्कुलदेखि नजिकको कुनै गाउँमा गयो अनि त्यहाँ बितायो, साथीसँगहरू बनायो, माछा माऱ्यो, के गर्यो गर्दा त्यसले गर्दा चाहिँ मैले त्यो जनजीवनसित नजिक हुने मौका चाहिँ पाएँ। मैले त्यहाँको भाषासित, संस्कृतिसित एकदम भित्री तहमा भिज्ने मौका पाएँ।
यहाँले सधैँ समाजका सीमान्तकृत सबाल्टर्न पात्रहरूलाई केन्द्रमा राखेर लेख्ने गर्नुहुन्छ, यसको कारण चाहिँ के हो?
होइन, मलाई के लाग्छ भने ती व्यक्तिहरू जसले बोल्नै सक्दैनन्, आफ्ना कुराहरू भन्नै सक्दैनन्, कसै न कसैले भनिदिनुपर्छ भन्ने लाग्छ मलाई। अनि फेरि साहित्य भनेको अलिअलि चाहिँ रेस्पोन्सिभ समाजप्रतिको तपाईँको जिम्मेवारी पनि हो। त्यतिकै रमाइलोको लागि मात्रै लेखन गर्नुपर्छ, गर्ने हुन्छन्, त्यो रमाइलोको लागि पनि हुन्छ, तर मेरो लागि भनेको साहित्य भनेको रमाइलो गर्ने माध्यम मात्रै होइन। केही प्रश्नहरू मैले समाजलाई पनि गर्नुपर्ने छ, समाजका केही प्रश्नहरू मैले अरूलाई पनि सुनाउनु पर्ने छ। त्यसकारण समाजसित इन्टरेक्सन गर्ने क्रममा मैले भुइँ मान्छेका कुराहरू लेख्नुपर्ने नै हुन्छ, किनभने उनीहरू आवाजविहीन हुन्, उनीहरू बोलीविहीन हुन्, उनीहरूलाई कुराहरू मैले भनिदिएन भने उनीहरू त्यो हराएर जान्छ, कसैले बोलिदिनुपर्छ भन्ने मलाई लागेर त्यो जिम्मेवारी बोध गरेर मैले उनीहरूका कुराहरू बढी लेख्न रुचाउँछु।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
यी सबै के हो भने कला साहित्य भनेको आफूलाई अभिव्यक्त गर्ने होइन, आफ्ना कुराहरू, मसित केही कुराहरू छन्, मसित केही छटपटीहरू छन्, मसित केही प्रश्नहरू छन्, ती कुराहरू मैले कसै न कसैलाई सुनाउनुपर्छ भन्ने जुन अभिव्यक्तिको चाहना छ त्यसले तपाईँलाई कलासित जोड्छ। पेन्टिङ पनि त्यही हो, तपाईँले आफूलाई आफ्नो एक्सप्रेसन चाहिँ दिने माध्यम हो। त्यसकारण साहित्य कला त्यो सँगैसँगै अलिकति जिम्मेवारी बोध पनि हुन्छ। अनि जीवन भनेको चाहिँ एकदम व्यापक छ। अब यो परिभाषामा म धेरै अल्झिन चाहन्न, तर के छ भने तपाईँको जीवन भनेपछि अलिकति सार्थक चाहिँ हुनुपर्छ भन्ने लाग्छ। जीवन निरुद्देश्य ढङ्गले बित्नु हुँदैन। तपाईँको केही जीवन तपाईँले पाउनुभएको छ भने यसका केही जिम्मेवारी केही त होला, त्यो जिम्मेवारी बोध गर्नुपर्छ भन्ने लाग्छ र आफूलाई सजिलो लाग्ने कामहरू गर्नुपर्छ। मलाई साहित्यमा सजिलो लाग्छ भने म त्यहाँ त्यो क्षेत्रमा आफूलाई इजी कम्फर्ट फिल गर्छु भने त्यस्ता चिजमा लाग्नुपर्छ र त्यसरी जीवन बिताउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले आजसम्म भोगेर आएको जीवन भनौँ न, आफ्नो अतीतलाई फर्केर हेर्दा यहाँ आफ्नो जीवनदेखि सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छ मलाई, एकदम गुनासो गर्ने ठाउँै आफ्नो जीवनसित छैन। अब जीवनमा त सबै समस्याहरू, पीडाहरू, दुःख आउँछन्, तर त सब लेखक भएको नाताले मलाई फाइदा के छ भने मैले ती सबै चिजलाई युज गरेको छु। मैले कुनै दुःख पाएको छु भने त्यो मेरो लेखनमा कतै न कतै प्रकट मैले लेख्न पाएँ। कसै साथीसित मलाई कुनै विश्वासघात भएको छ भने त्यसलाई पनि मैले लेख्न पाएँ भनेपछि त्यसले मलाई कुनै न कुनै तहमा, इमोसन्सको तहमा मलाई प्रेरित गर्छ, ऊर्जा दिन्छ।
लेख्न पनि।
त्यसकारण सारा दुःख चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, फाइदा छ जीवनमा भन्ने लाग्छ।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तै मलाई सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। सिर्जना चाहिँ मैले अरूले भने जस्तो या नेपाली साहित्यलाई माया गर्नुहोस् भन्दिनँ, तर नेपाली साहित्यप्रति ध्यान दिनुहोस्, पढ्नुहोस् र आलोचनात्मक धारणा राख्नुहोस्। राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्ने पनि त्यो धारणा राख्नु पर्यो र त्यस्ता कुराहरू हामी जस्ता लेखकले सुन्ने आँट पनि गर्नुपर्छ भन्ने लाग्छ। एकहोरो प्रशंसाले साहित्य पनि बिगार्छ, सबैलाई बिगार्छ। त्यसकारण तपाईँहरूभित्र चाहिँ त्यो आलोचनात्मक चेतसहितको त्यो पाठक चाहिँ निरन्तर शक्तिशाली भएर जन्मिरहोस्। तपाईँहरूसित मेरो आग्रह पनि यही हो, कामना पनि यही हो। त्यसका लागि तपाईँहरूलाई एभेन्यू टिभीलाई यो मौका दिएकोमा धेरै धेरै धन्यवाद।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।